आज एउटा यस्तो विषयमा बोल्दैछु जसका कारणले गर्दा सायद मैले गाली पनि खान सक्छु। इनिसा विकको भनौँ न बलात्कार भन्ने या फिर अरू केही भन्ने, हालसम्मको समयसम्म त प्रहरीले एउटा प्रतिवेदन दिइसकेको छ। त्यहाँ अभियन्ता बनाउँदाहरूले अथवा एनजिओ र आइएनजिओ बनाउँदाहरूले के भने त भन्दाखेरि कि दलित केटीको बलात्कार भयो, हत्या भयो भन्ने कुरा गरे। तर अब ठ्याक्क 10 वर्ष अगाडि अथवा भनौँ न 2075 को समयमा जाउँ, त्यति बेला निर्मला पन्तको हत्या भयो। त्यहाँ चाहिँ बाहुन बालिकाको हत्या भयो भनेर त कोही पनि कराएन। याद गरौँ कि विदेशबाट फन्डित यस्ता एनजिओ र आइएनजिओ जसले चाहिँ भनौँ न विभिन्न समयमा नारा लगाउने गरेका छन्, यिनीहरूले कहीँ न कतै धर्मान्तरणलाई पनि सहयोग गर्ने, धर्मान्तरणका साथसाथै नेपालमा जातीय द्वन्द्व पनि ल्याउन खोज्ने कार्य गर्दैछन्। हो, म आज यो कुरा किन भन्दैछु त भन्दाखेरि इनिसा विकको केसमा चाहिँ जुन चाहिँ भनौँ न यो दलित भन्ने वर्ड प्रयोग गरियो, तर निर्मला पन्तको बेलामा बाहुन केटी भन्ने वर्ड जसरी प्रयोग भएको छैन नि, यसले कहीँ न कतै एउटा साइकोलोजिकल वारफेयर चाहिँ सुरु गरिसकेको छ नेपालमा। अब यसबाट जोगिने मेन रेस्पोन्सिबिलिटी अथवा मेन भूमिका कसले खेल्छ त भन्दाखेरि हामीले नै, those who are intelligent enough र जो चाहिँ शिक्षित इनफ छन् होइन, we must tackle it. Otherwise जुन चाहिँ एनजिओ र आइएनजिओहरू छ, यिनीहरूको एउटा मेन उद्देश्य नेपालमा कि जुन चाहिँ जातीय द्वन्द्व फैलाउने, त्यो चाहिँ सक्सेसफुल हुन पनि सक्छ। र यसका निमित्त हामी आफू नै, चाहे त्यो जुनसुकै जाति, जुनसुकै वर्ग, जुनसुकै धर्म, जुनसुकै सम्प्रदाय, जुनसुकै पन्थको मान्छे होस्, ऊ आफू आफू नै भनौँ न एउटा के भन्नुपर्छ, क्यापेबल हुनुपर्छ योबाट लड्नको निमित्त। होइन भने जुन चाहिँ the narrative वार अथवा जुन चाहिँ भनौँ न साइकोलोजिकल वारफेयर जुन चाहिँ यिनीहरू सुरु गराउन खोज्दैछन् अथवा केही हदसम्म यिनीहरूले सुरु गराइसकेका छन्, त्यो चाहिँ आउने दिनमा अझै पनि भीषण हुनेछ। आशा गर्छु सम्पूर्ण व्यक्तिले यो देशमा न्याय पाउनेछ, तर न्यायका निमित्त कुनै पनि जाति, सम्प्रदाय, भाषा, भेषको चाहिँ प्रयोग यो देशमा हुने छैन र यो देशमा चाहिँ जातीय भनौँ न जुन चाहिँ विखण्डनता अथवा जातीय द्वन्द्व चाहिँ यो देशमा आउने छैन।